लामो समयको रस्साकसीपछि सरकार एक कदम पछि सर्दै अध्यादेशलाई संसदमा निर्णयार्थ पेश गर्ने चरणमा प्रवेश गरेको छ। कंग्रेस एमाले आन्तरिक छलफलपछि भूमि सम्बन्धीको अध्यादेशलाई फिर्ता लिने र बाँकी अध्यादेश संसदमा पेश गर्ने निर्णय गरेपछि जनता समाजवादी पार्टी नेपाललाई लामो समयको छलफलपछि 5 अध्यादेशको पक्षमा उभिन राजी बनाएका हुन्। भूमि अध्यादेशले मधेसलाई खण्डित पार्ने र सरकारले ल्याएका अध्यादेशले राष्ट्र नै सकिने भनेको जनता समाजवादी पार्टी नेपालले भूमि अध्यादेश फिर्ता लिने शर्तमा अन्य अध्यादेशलाई समर्थन गर्ने भएको हो। जसपाको समर्थनले अब राष्ट्रिय सभामा सत्ता पक्षसँग बहुमत पुग्नेछ। जसपालाई चक्मा। सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएर जस्ताको त्यस्तै संसदमा विधेयकका रूपमा अघि सार्ने भएको छ। सत्तारूढ दल कंग्रेस एमाले आन्तरिक रूपमा भूमि अध्यादेशलाई विधेयकको रूपमा अघि सार्ने र जसपाको पनि फेस सेभिङ हुने गरी काम अघि बढाएको बताइन्छ। भूमि अध्यादेशमा चर्को विरोध गरेको जसपा नेपालले भूमि अध्यादेश संसदमा अध्यादेशका रूपमा नआउने निश्चितता पाए पनि विधेयकको रूपमा आउने भएपछि जसपाले भनेको योजना भने पूरा भएन। यसरी गरिएको सहमति अनुसार मधेसमा जसपा नेपाललाई सरकारको नेतृत्व दिने मोटामोटी सहमति जुटेको समेत दावी गरिएको छ। भूमि अध्यादेशलाई विधेयकको रूपमा अघि बढाउँदा जसपा नेपालले फिर्ता लिन राखेको अडान पूरा पनि हुने र सरकारले पनि जस्ताको त्यस्तै विधेयकको रूपमा लैजाँदा सरकारको पनि मनोबल कमजोर नहुने मध्यमार्गी बाटो खोजिएको चर्चा चलेको छ। यद्यपि यो विषयमा के हुन्छ भन्ने अझै निर्क्यौल हुन सकेको देखिन्न। कंग्रेस एमालेको हुइप। कंग्रेस एमाले आफ्ना सांसदहरूलाई प्रतिनिधि सभामा फागुन 21 गते अध्यादेश पेश गर्ने भन्दै अनिवार्य उपस्थितिका लागि हुइप जारी गरेका छन्। दुई दलले जारी गरेको हुइपले नै सरकारले अध्यादेशलाई निर्णयार्थ पेश गर्न लागेको तथ्य बुझ्न कठिन छैन। तर संसदमा प्रतिपक्षीले कस्तो रणनीति अख्तियार गर्छन् भन्ने विषय चासोका साथ हेरिएको छ। सरकारले संसद नचलेको बेला अध्यादेश ल्याउने संवैधानिक प्रावधान अनुसार ल्याएका अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश चर्को विवादमा परेको थियो, जुन कंग्रेस एमाले फिर्ता लिने भएका छन्। भूमि सम्बन्धी अध्यादेशको विवादका कारण कंग्रेस एमालेको 2/3 नजिकको सत्ता ठूलो संकटमा फसिसकेको थियो। तर अध्यादेश पारित हुने बाटोमा गएकै कारण उनीहरूले हुइप जारी गरेका हुन्। हुइप जारी भइसकेपछि सांसदहरू अनिवार्य उपस्थिति हुनुपर्ने हुन्छ, अन्यथा अनुशासन उल्लङ्घनको कारबाही समेत हुन सक्ने स्थिति हुन्छ। संसदीय दलले लगाएको हुइप अनिवार्य पालना गर्नै पर्ने बाध्यकारी व्यवस्था समेत हो। हुइप विशेष परिस्थितिमा संसदीय दलको प्रमुख सचेतकले लगाउने प्रचलन छ। सरकारले प्रतिनिधि सभामा फागुन 21 गते अध्यादेश पेश गर्ने तयारी गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक फागुन 22 गतेका लागि आह्वान गरिसकिएको छ। कार्यसूचीमै छैन भूमि सम्बन्धीको अध्यादेश। बुधबारको तयारीका लागि मंगलबार प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक सम्पन्न भइसकेको छ। बैठकले संसदको कार्यतालिकादेखि विभिन्न विषयमा सहमति जुटाएको बताइएको छ। भूमि सम्बन्धी अध्यादेशमा छलफल जारी रहेको समेत बताइएको छ। बैठकमा फिर्ता लिने वा प्रतिस्थापन विधेयक मार्फत अघि जाने भन्ने निर्णय नभएको बताइन्छ।
पाँचवटा अध्यादेशमा कुनै समस्या छैन। ती पाँचवटा अध्यादेशहरूलाई निर्णयार्थ अगाडि बढाउने कुरा हामीले अगाडि बढायौँ। त्यो भोलि हामी पेश गर्छौँ, स्वीकृत पनि गर्छौँ। त्यस बमोजिम प्रतिस्थापन विधेयकमा हामी काम गर्न थाल्छौँ। भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा सत्ता साझेदार दलहरूको बिचमा हामी छलफल जारी छ।
कन्टेन्टमा छलफल गरेर केही नमिलेका कुराहरूलाई मिलाएर संशोधन गरेर जाने हो या चाहिँ के छ भने नयाँ विधेयकको रूपमा चाहिँ अर्को विधेयक ल्याउने हो, सामान्य विधेयकको रूपमा चाहिँ त्यसलाई
प्रतिस्थापन विधेयक कि अथवा रेगुलर यसमा जाने भन्ने कुरो भयो।
रेगुलर विधेयकको रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने हो भन्ने कुरा चाहिँ यसपछि हामी निर्णय गर्छौँ। तर अहिलेलाई पाँचवटा विधेयक भने अगाडि बढेको छ र त्यो अगाडि बढ्छ।
भूमि सम्बन्धी अध्यादेश होल्डमा राखिएको बताएको सत्ता पक्षले प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा भूमि सम्बन्धी अध्यादेश बाहेकका अन्य 5 अध्यादेश टेबल गर्ने सम्भावित कार्यसूची सार्वजनिक गरिएको बताइएको छ। अध्यादेश पास गराउन नसक्ने सरकारमाथिको आरोप र राजनीतिक दृश्यप्रति चलिरहेको विरोधका बावजुद अड्किएको संसदको क्यालेन्डर निर्माण भएको छ, जसअनुसार फागुन 22, 23, 27 र 28 गते बस्ने तय गरिएको छ। 28 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको समय र दिन घोषणा गर्ने भनिएको छ। सरकारले ल्याएका अन्य 5 अध्यादेश भने फागुन 21 गते प्रतिनिधि सभामा निर्णयार्थ पेश हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।